नमस्कार साथीहरू, स्वागत छ आजको यो भिडियोमा। आज यो भिडियोमा हामी लोकसेवामा बारम्बार सोधिरहने, कन्फ्युजनमा परिरहने, त्यस्तै फर्स्ट पेपर, सेकेन्ड पेपर र इन्टरभ्यूसम्म सोधिरहने, एकपटक बुझ्दा बुझे बुझे जस्तो हुने, फेरि बिर्सिरहने यस्ता इम्पोर्टेन्ट केही टपिकहरूको बारेमा चर्चा गर्छौँ। जीके भन्ने बित्तिकै जीकेमा सधैँ खालि त्यही नेपालको भूगोल, विश्वको भूगोल, इतिहासबाट मात्र क्वेसन सोध्दैन। कहिलेकाहीँ सामान्य क्वेसन सोध्छ तर हामी मिलाउन सक्दैनौँ। नेपाल अहिले सङ्घीयतामा गएको छ, त्यसकारणले सङ्घ, प्रदेश र स्थानीय तहका सम्पूर्ण सरकारका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी व्यवस्थाको बारेमा हामीले जानकारी लिनुपर्छ। सङ्घ र प्रदेशको जसोतसो हामीले स्ट्रक्चरलाई बुझ्छौँ, स्थानीय तहको स्ट्रक्चरलाई अलिकति बुझ्न कठिनाइ भएको मैले देखेको छु। इभन स्थानीय तहमै काम गरेको साथीहरूलाई पनि कन्फ्युजनै छ। त्यसकारणले मैले आज जुन टपिकलाई आजको अब्जेक्टिभ बनाएको छ यो सरल सहज तरिकाले म बुझाउँछु। हजुरहरूले लास्टसम्म हेरिदिनुहोस् र यहाँ केही क्वेसनहरू छ। सुरुमा म क्वेसन देखाउँछु, त्यस पछाडि सल्भ गर्ने मेथोडोलोजी सिकाउँछु, त्यस पछाडि फेरि त्यही क्वेसन देखाउँछु र प्रत्येक क्वेसनलाई हजुरले कमेन्ट गरिदिनुहोस्। प्लिज, I request you, तपाईँहरूले पनि मेहनत गर्नुहोस्। त्यति गर्नुभयो भने मात्रै तपाईँको दिमागमा लङ टाइमसम्म यो कुरा रहन्छ। सुरु गरौँ है त साथीहरू सबैजना है। हस्, अब हेरौँ है, मैले यो एआईको प्रयोग गरेर एउटा नगरपालिकाको नगर प्रमुख, नगर उपप्रमुख, वडा अध्यक्षहरू, त्यस्तै नगरसभा सदस्यहरू, त्यस्तै गरी दलित अल्पसङ्ख्यक, यो सारा टिम यहाँ देखाएको छ है। यो आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर आज शनिबारको दिन आज खुब मेहनत गरेर मैले यो सारा कन्टेन्ट बनाएको छ हजुरलाई सजिलो होस् भनेर। अब यो त मैले अहिले देखाएँ, अब यसको एक्सप्लेनेसन म अहिले गर्दिनँ, एकछिन पछाडि तपाईँहरूलाई भित्रसम्म बुझ्ने पुग्ने गरी बुझाउँछु। पहिला म तपाईँहरूलाई एक्जाममा कस्तो क्वेसन आएको छ त यहाँबाट भन्ने देखाउँछु र यिनै क्वेसन, यही मोडलको क्वेसन इन्टरभ्यूमा पनि सोधिराखेको छ र रिटर्नमा पनि कसरी हेल्प हुन्छ म बुझाउँछु है। हेर्नुहोस्, 9वटा वडा भएको नगरपालिकाको नगर कार्यपालिकामा कतिजना सदस्यहरू रहने व्यवस्था छ है। नेपालको कानुन अनुसार अथवा सिधै भन्ने हो भने नेपालको संविधानमै लेखेको छ, स्पष्टसँग संविधानमा लेखिदिएको छ। त्यसकारणले त्यो हेर्दा कन्फ्युजन होला, हेरेर बिर्सिएला, कतिको ध्यान नजाला, तर यो चाहिँ धेरै एक्जाममा एपियर भएको छ। यदि 9वटा वडा छ नगरपालिकामा भने त्यहाँको कार्यपालिकाको बैठक बस्यो, सबैजना उपस्थित भए अथवा कार्यपालिकामा कति सदस्य भनेको उपस्थित भए भन्ने आफै बुझ्नुपर्छ, कति सदस्य हुने व्यवस्था छ भनेको छ। अब कसैलाई यति हेर्ने बित्तिकै आउँछ भने हजुरले कमेन्ट गर्नुहोस्, आउँदैन भने छोडिदिनुहोस्। अहिले म यसलाई बुझाउँछु, फेरि यही क्वेसन देखाउँछु है। 9 जना, 11 जना, 17 जना र 19 जना अप्सन रहेको छ र क्वेसन ध्यान दिएर हेर्नुहोस्, नगरपालिका भनेको छ र पछाडि नगर कार्यपालिका भनेको छ। जसरी सङ्घमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, त्यसरी स्थानीय तहमा पनि छ। त्यसकारणले स्थानीय तहको कार्यपालिका, सङ्घको कार्यपालिका भनेको मन्त्री परिषद हो, मन्त्रीमण्डल हो, हैन। त्यस्तै स्थानीय तहको कार्यपालिका के हो त, कसरी बन्छ त, यो बुझ्नु पर्यो यसको एन्सर निकाल्न। त्यस्तै गरी 9वटा वडा भएको नगरपालिकाको नगरसभामा क्वेसन चेन्ज छ है। यहाँनिर पनि लोकसेवाले आइडिया लगाउँछ, अघि नगर कार्यपालिका भनौँ, अहिले नगरसभा भनिदियो, नगरसभा। अब नगरसभा हेर्नुहोस् त, भोलि हामीले गएर काम गर्नुपर्छ। सङ्घमा नाम निकाले पनि प्रदेश स्थानीय तहमा गएर काम गर्नुपर्छ, प्रदेशमा निकाल्दा पनि कुनै त स्थानीय तहमै पोस्टिङ हुन्छ। त्यस कारणले गर्दा हामीले यो काम गर्नको लागि मात्र, के अरे जान्नको लागि मात्र होइन, काम गर्नको लागि पनि बुझ्नुपर्छ र सँगमै काम गर्ने कर्मचारीले पनि देशको सिस्टमको बारेमा त बुझ्नु पर्यो नि है। विभिन्न प्राधिकरण, विभिन्न ठाउँको एक्जाममा पनि यस्तो क्वेसन आइरहेको छ। अब नगरसभा भन्ने शब्द आयो, अघि कार्यपालिका भनेको थियो, त्यो चाहिँ सङ्घीय सरकारको कार्यपालिका जस्तै हो। नगरसभा भन्ने आयो, यो भनेको चाहिँ व्यवस्थापिका। व्यवस्थापिका भन्ने बित्तिकै प्रतिनिधि सभा प्लस राष्ट्रसभा छ सङ्घमा चाहिँ। सङ्घमा चाहिँ व्यवस्थापिकाको लागि प्रतिनिधि सभा र राष्ट्रसभा छ, जसको बारेमा म एकछिनमा चर्चा गर्छु फेरि। र स्थानीय तहमा नगरसभा छ, प्रदेशमा प्रदेश सभा छ है। अब यसमा कति सदस्य रहने व्यवस्था छ? अप्सन ए 40 जना, अप्सन बी 45 जना, अप्सन सी 50 जना, अप्सन डी 55 जना। अहिलेसम्म तपाईँलाई आउँदैन, अहिलेसम्म केही भनेको छैन। म अरू दुई चारवटा क्वेसन पनि देखाउँछु, अनि म जान्छु यसको सल्युसन मेथडतर्फ है। त्यस्तै 5वटा वडा भएको गाउँपालिकाको गाउँ कार्यपालिकामा, यहाँ गाउँ कार्यपालिकामा कतिजना सदस्य हुन्छन् भनौँ। पढ्ने बेलामा एक्जाममा पनि यसरी पेनलाई सँगसँगै लगेर हेर्ने, गाउँ कार्यपालिका भनेको छ, यसलाई अन्डरलाइन गर्ने, यो हाम्रो की टर्म हो है। यहाँ गाउँ कार्यपालिका भन्दा एन्सर अर्कै हुन्छ, गाउँ सभा भन्दा एन्सर अर्कै हुन्छ, गाउँ सभा भन्दा अर्कै हुन्छ, नगर सभा भन्दा अर्कै हुन्छ, नगर कार्यपालिका भन्दा अर्कै हुन्छ। किनभने कार्यपालिका र व्यवस्थापिकामा फरक फरक सदस्यहरू रहन्छन् है।
8 जना, 13 जना, 15 जना र 17 जना भन्ने यसमा अप्सन दिएको छ। 5वटा वडा भएको गाउँपालिकामा है कतिजना सदस्य रहन्छन् केमा? गाउँ कार्यपालिका, गाउँ सभामा होइन है, गाउँ कार्यपालिका। त्यस्तै गरी 5वटा वडा भएको गाउँ सभामा, फेरि क्वेसनमा गाउँ सभा भन्ने शब्द थप्यो, गाउँ सभा भन्ने शब्द थप्यो है, कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्ने क्वेसन आयो। र यसमा 25 जना, 29 जना, 31 जना र 35 जना भन्ने अप्सन आयो। हेर्नुहोस् है, यस्तो अप्सन आयो। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकामा सबै सदस्य उपस्थित हुँदा जम्मा कति सदस्यहरू रहन्छन्? यहाँ चाहिँ नगर कार्यपालिका भन्यो, तर काठमाडौँ महानगरपालिकामा भनिदियो, वडा सङ्ख्या भनेन। यस्तो ट्रिक पनि लगाउँछ हेर्नुहोस् है, वडा सङ्ख्या भनेन, यहाँ पोखरा महानगरपालिका पनि भनिदिन सक्छ। कहिलेकाहीँ यस्तो क्वेसनमा हामी आफै बाटो हुनुपर्छ, काठमाडौँ महानगरपालिकामा कतिवटा वडा छ भन्ने हामीले थाहा पाउनुपर्छ, अनि मात्र आन्सर निस्किन्छ, अनि मात्र आन्सर निस्किन्छ यस्तो क्वेसनमा है। यो भयो, ठिक छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाको नगरसभामा, अब नगरसभा भन्ने अघि चाहिँ नगर कार्यपालिका थियो, अब नगरसभा, यसरी जम्मा यही प्याटर्नमा क्वेसन डिफ्रेन्टली रिपिटेडली सोधिराखेको छ। घरि कार्यपालिका घरि सभा, घरि कार्यपालिका घरि सभा, घरि गाउँपालिका घरि नगरपालिका, नगरपालिका महानगरपालिका उपमहानगरपालिका, जहाँ सोधे पनि एउटै प्याटर्न, एउटै सूत्र, एउटै टेक्निक हो। गाउँसभा र गाउँ कार्यपालिकामा चाहिँ थोरै फरक पर्छ है। अब option A 153, option B 160, option C 165, option D 170। त्यस्तै नेपालको सङ्घीय कार्यपालिकामा कतिजना सदस्य रहने व्यवस्था छ? यहाँ तपाईलाई सङ्घीय कार्यपालिका भन्ने टर्म छ, विचार गर्नुहोस् है, सङ्घीय कार्यपालिका भन्ने टर्म छ, ठिक छ। अब मैले यो एउटा क्वेसन भयो सङ्घीय कार्यपालिका। अब यहाँ सङ्घीय कार्यपालिका नभनेर क्वेसन चाहिँ के आउन सक्छ भने, व्यवस्थापिका संसदमा कति सदस्य रहने व्यवस्था छ? नेपालको सङ्घीय व्यवस्थापिका संसद अथवा व्यवस्थापिका संसद भन्ने बित्तिकै सङ्घीय भन्ने बुझिहाल्छौँ। संसदमा कति रहने व्यवस्था छ? व्यवस्थापिका संसद भनौँ भने यसको आन्सर के लेख्ने? व्यवस्थापिका संसद भनौँ भने यसको आन्सर के लेख्ने? नेपालको सङ्घीय व्यवस्थापिका संसदमा कति रहने व्यवस्था छ? व्यवस्थापिका संसद ड्यास लेखेर कमेन्ट गर्नु होला है। त्यस्तै प्रत्येक प्रदेशको प्रदेश सभामा कति रहन्छन् भनेर त क्वेसन सोधेकै छ, सोधिसकेकै छ। टोटल सबैजना प्रदेश सभाका सांसदहरू चाहिँ 550 जना हुन्छन्। त्यसको बारेमा पनि म थोरै अहिले चर्चा गरिहाल्छु है। अब पहिला म मेरो आजको मेन अब्जेक्टिभमा लान्छु हजुरलाई। र अर्को एउटा लास्ट क्वेसन, सम्भवतः लास्ट क्वेसन हो यो, स्थानीय तहको न्यायिक समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यो कतिजना त नर्मल क्वेसन भयो। स्थानीय तहको न्यायिक समितिमा समथिङ रहलान् यतिजना सदस्य रहने व्यवस्था चाहिँ कति धारामा गरिएको छ, संविधानको कति धारामा गरिएको छ, यो पनि सोधिसकेको छ। त्यस कारणले we have to be aware, conscious हुनु पर्यो, पढाइको दायरालाई अलिकति फरक पार्नु पर्यो। हेर्नुहोस् है, अब वडा समितिको संरचना भन्ने मैले बनाएँ। वडा समितिको संरचना यस्तो हुन्छ है, वडा समितिको संरचना यस्तो हुन्छ। वडा समितिमा एकजना एकदम अध्यक्ष हुन्छन्, एकजना अध्यक्ष हुन्छन्। वडा समिति, प्रत्येक वडा समितिमा एकजना अध्यक्ष हुन्छन्। एकजना दलित महिला सदस्य हुनैपर्छ, सबैभन्दा राम्रीलाई उहाँ एकदम चिटिक्क परेको राम्री देख्दा तपाईँलाई पढ्न जोस जाँगर आउँछ भनेर। र अर्को एकजना महिला सदस्य हुनैपर्छ, महिला सदस्य हुनैपर्छ। दुईजना महिला सदस्य, एकजना दलित, कम्तीमा एकजना दलित, दुवैजना दलित पाइयो, यो पाँचैजना महिला पाइयो। तर के हुनु पर्यो, दुईजना कम्तीमा हो, दुईजना बढीमा जति पनि महिला हुन पाए, अध्यक्ष नै महिला हुन पनि पायो है। त्यस्तै गरी दुईजना खुल्ला सदस्य, जनरली धेरै वडामा यो स्ट्रक्चर छ। जनरली धेरै वडामा चाहिँ पुरुष नै वडा अध्यक्ष, दुईजना महिला संविधानले भनेको प्रष्ट स्पष्ट किटान गरेकोले दुईजना राख्नै पर्ने भएर दुईजना राखेका छन्, अरू चाहिँ प्राय पुरुष नै छन् है। यो चाहिँ वडा समिति, प्रत्येक वडाको वडा समितिमा 5 जना मेम्बर हुन्छन्, एकजना वडा अध्यक्ष हुन्छ, महिला पुरुष जो पनि हुन पायो, एकजना महिला दलित महिला सदस्य, दलित हुनै पर्यो, महिला हुनै पर्यो, अर्को एकजना महिला सदस्य, अर्को एकजना पनि महिला हुनु पर्यो र दुईजना खुल्ला सदस्य, दुईजना खुल्ला सदस्य। यसरी प्रत्येक वडामा कतिजना हुन्छन्? 5 जना। वडा समिति भन्छ, वडा समितिमा 5 जना मेम्बरहरू हुन्छन्। वडा सचिवले काम गर्छ त्यहाँ, तर वडा सचिव वडा समितिको सदस्य हुँदैन है। वडा समितिमा समितिको सदस्य र सदस्य सचिव भन्नु फरक हो। समितिको सचिव हो, सदस्य सचिव भनेको भए जोडिन्छ, काहीँ काहीँ सदस्य सचिव भनौँ भने त्यो मान्छे जोडिन्छ, सचिव मात्रै हो, वडाको सचिव मात्रै हो, वडा सचिव वडा समितिको सदस्य होइन। वडा समितिमा 5 जना सदस्य हुन्छन्, एकजना दलित महिला सदस्य हुनैपर्छ, अर्को एकजना महिला हुनैपर्छ, कम्तीमा 2 जना महिला हुनु पर्यो दलित सहित, र टोटल 5 जना। अब वडा समितिको संरचना अघि त्यहाँ हामीले हेऱ्यौँ फोटोमा। अब यसलाई त्यसैलाई रिकल गर्दा एकजना वडा अध्यक्ष हुँदो रहेछ, दलित महिला सदस्य हुँदो रहेछ, अर्को महिला सदस्य खुल्ला महिला सदस्य भन्छ अथवा महिला सदस्य हुँदो रहेछ, र अन्य 2 सदस्य खुल्ला सदस्य हुँदा रहेछन् वडा समितिमा 5 जना है। अब नगरपालिकाको नगर कार्यपालिका सदस्यहरू, नगरपालिकाको नगर कार्यपालिका सदस्य भाग 17 है, यो संविधानको भाग 17, भाग 17मा स्थानीय कार्यपालिका लेखेको छ भाग 17मा, त्यसको धारा 216मा है, त्यसको धारा 216मा नगरपालिकाको नगर कार्यपालिकामा को को रहने भन्ने व्यवस्था छ। नगरपालिकामा नगर कार्यपालिका हुन्छ र नगरसभा भन्ने हुन्छ। नगरसभा भनेको सङ्घीय सरकारको व्यवस्थापिका जस्तै हो, प्रतिनिधि सभा राष्ट्रिय सभा जस्तै हो, र त्यहाँ चाहिँ एक सदनात्मक हुन्छ प्रदेश र स्थानीय तहमा। अब नगर कार्यपालिकामा को को सदस्य रहन्छ हेर्नुहोस् है। सबैभन्दा सुरुमा नगर प्रमुख रहन्छ। नगर प्रमुख त हुनै पर्यो, बालेन्द्र शाहले निर्णय गरेको, वडाध्यक्षलाई थर्काएको, वडाध्यक्षसँग चाहिँ वाद विवाद परेको हामी देख्छौँ नि, त्यो मिटिङ के को? कार्यपालिका, नगर कार्यपालिकाको बैठक हो। नगर कार्यपालिकाको त्यहाँ मेयर हुनै पर्यो, त्यहाँ उपमेयर हुनै पर्यो, नगर कार्यपालिकामा उपमेयर हुनै पर्यो। र नगर कार्यपालिका भन्ने बित्तिकै जतिवटा वडा छन्, वडा प्रत्येक वडाको वडाध्यक्ष हुनै पर्यो। यहाँ पनि म सानो तपाईँलाई कुरा भनिहाल्छु, यदि गाउँपालिका छ भने गाउँपालिकामा कम्तीमा 5वटा, बढीमा 21वटा वडा हुन सक्छ गाउँपालिकामा है। गाउँपालिकामा कहिलेकाहीँ यहाँबाट पनि क्वेसन आउन सक्छ। कस्तो क्वेसन आउन सक्छ भने न्यूनतम सङ्ख्यामा वडा रहेको गाउँपालिकामा भन्यो भने न्यूनतम सङ्ख्या भनेको 5 है। कुनै वडा छ, कुनै गाउँपालिका छ जसको न्यूनतम सङ्ख्यामा वडा छ भने 5वटा छ भन्ने बुझ्नु पर्यो। योभन्दा तल वडा भएर कुनै पनि गाउँपालिका बन्न पाउँदैन। अधिकतम भन्यो भने 21, यहाँबाट पनि सोधेको छ। र यदि नगरपालिका हो भने मिनिमम वडा 9वटा, म्याक्सिमम 35वटासम्म हुन सक्छ है। मिनिमम वडा 9वटा, म्याक्सिमम 35वटा वडासम्म हुन सक्छ। नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका यो तिनटाको हकमा कम्तीमा 9वटा वडा, बढीमा 35वटा वडा। गाउँपालिकाको हकमा कम्तीमा 5वटा, बढीमा 21वटा वडा। त्यसकारणले अब म के देखाउँछु तपाईँलाई, वडा अध्यक्षहरू लेखेर 1 2 ड्यास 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 लेखेको छ हो। भनेपछि यहाँ के हुन्छ त भन्दा जुन नगरपालिकामा जतिवटा वडा छ त्यतिवटा वडा अध्यक्षहरू, यहाँ वडा नम्बर 1 को वडा अध्यक्ष, वडा नम्बर 2 को वडा अध्यक्ष, वडा नम्बर 3 को वडा अध्यक्ष, वडा नम्बर 4 को वडा अध्यक्ष, वडा नम्बर 5 को वडा अध्यक्ष, वडा नम्बर 6 को वडा अध्यक्ष, वडा नम्बर 7 को वडा अध्यक्ष, सबै वडा अध्यक्षहरू स्वतः नगर कार्यपालिकाको सदस्य हुन्छन्। केही गर्नु पर्दैन, स्वतः नगर प्रमुख, नगर उपप्रमुख र सबै वडा अध्यक्षहरू स्वतः कार्यपालिका, नगर कार्यपालिकाको सदस्य हुन्छन्। र नगरसभाको सदस्यहरूले आफूबाट निर्वाचित गरेको 5 जना महिलाहरू नगर कार्यपालिकाको सदस्य हुन्छन्। यति कुरा बुझ्नु पर्यो यहाँ। हेर्नुहोस् है, अब के भयो हेर्नुहोस् है, यो प्रत्येक वडाबाट यी आएका थिए नि, यी के आए? वडाध्यक्षहरू आए। अब उहाँको वडामा कतिजना महिला छ? 2 जना कम्तीमा। उहाँको वडामा कतिजना महिला छ? 2 जना। उहाँको वडामा कतिजना महिला छ? 2 जना कम्तीमा है, बढीमा धेरै पनि हुन सक्छ। उहाँको वडामा कतिजना महिला छ? 2 जना। उहाँको वडामा कतिजना महिला छ? 2 जना। यसरी यो महिला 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 महिलाहरू मध्येबाट 5 जना यहाँ आउने रहेछन्। यो 5 जना कहाँ आउने रहेछन्? नगर कार्यपालिकामा। के नगर कार्यपालिकामा आएपछि आफ्नो वडामा काम गर्नु पर्दैन? पर्छ। नगर कार्यपालिकाको बैठक जहिले जहिले हुन्छ त्यो बेला म कार्यपालिकाको सदस्य हुँ भनेर घमक्क परेर आउने, अरू बेला आफ्नै वडामा बसेर काम गर्ने। सुरुमा उनीहरू वडा सदस्य हुनैपर्छ। के हुनको लागि? कार्यपालिका सदस्य हुनको लागि। यो भनेको चाहिँ सांसद हुनैपर्छ मन्त्री हुनको लागि भनेको, र स्थानीय तहको मन्त्री भनेकै स्थानीय तहको कार्यपालिका हो। सुरुमा त जित्नु पर्यो नि वडामा, वडामा जित्यो। वडा नम्बर 1मा 2 जना महिला हुनुहुन्छ। वडा नम्बर 1 को एकजना महिलाले, वडा नम्बर 1 को एकजना महिला उठ्नुभयो, म कार्यपालिका सदस्य बन्छु। त्यसो भए यहाँनिर जति पनि छानिएका छन् नि, यो वडामा छानिएका मान्छेहरू छन् नि, भनेको उहाँको वडामा कतिजना छ? 5 जना। वडा समितिमा उहाँको वडामा 5 जना, उहाँको वडामा 5 जना, उहाँको वडामा 5 जना, उहाँको वडामा 5 जना।
यी प्रत्येक 5 5 5 5 सबै मेयर उपमेयर सबैजना बसेर यी उठेकालाई भोट दिन्छन्। उहाँले म उठ्छु भन्नुभएको छ एमालेबाट, अर्को महिलाले काङ्ग्रेसबाट म उठ्छु भनेर उठ्नुभयो होला, अर्को महिला म उठ्छु भनेर यसरी 5 5 जना महिला प्रत्येक पार्टीले उठाए। जुन पार्टीको मेजोरिटी छ त्यसले जित्छ, त्यसले मन्त्री भए जस्तै स्थानीय तहको कार्यपालिका सदस्य बन्छ। कसरी बन्ने भयो? यी महिला सदस्यहरूबाट उठ्छन् निर्वाचनमा, फेरि पुनः निर्वाचन हुन्छ। अघिको निर्वाचनमा हामी जनताले भोट दियौँ, तिमीलाई वडा सदस्य बनायौँ। यी यहाँ आउनुभन्दा पहिला वडाका वडा सदस्यहरू हुन्। प्रत्येक वडामा आफ्नो आफ्नै कुर्सी टेबल छ, आफ्नै काम गर्ने ठाउँ छ। यसका अतिरिक्त नगरपालिकामा, नगरपालिकाको नगर कार्यपालिकामा जानको लागि म उठ्छु भनेर उठ्न पाउने यी 2 2 2 2 यी उठ्छन्। यी प्रत्येक वडामा दुई दुईजना महिला छन्। यहाँ प्रष्टसँग लेखिदिएको छ, यो महिला मात्र आउने ठाउँ हो, यो महिला मात्र आउने ठाउँ हो। अब सेकेन्ड पेपर, रिटर्न पेपरमा नेपालको संविधानमा समावेशिता सम्बन्धी व्यवस्था कस्तो छ, यही हो समावेशिता। कार्यपालिकामा कम्पलसरी महिला ल्याइएको छ, कम्पलसरी 5 जना महिला हुनैपर्छ। यही हो समावेशिता। समावेशिताको लागि ल्याइएको यो समावेशिता भनेकै यही हो, इन्क्लुसन भनेकै यही हो। अब महिलाको ठाउँमा अरू कोही आउन पायो? यहाँनिर प्रत्येक वडामा एकजना दलित महिला सदस्य भनेको छ। हिजो अस्तिसम्म बाहुनहरूले हेप्थे दलित भनेर, आज बाहुनहरू नमस्ते हजुर मेरो वृद्ध भत्ता दिनु पर्यो भन्दै दलित महिला सदस्यको घरमा गएर झुक्न बाध्य बनाएको छ संविधानले। यो हो समावेशिता। त्यस कारणले अब उसले थाहा पाएको छ भेल्यु, अब जातभातको भेल्यु रहेन रहेछ। मलाई वृद्ध भत्ता दिने, सहयोग गर्ने, मलाई वडाको काममा सहयोग गरिदिने, मलाई चाहिँ वडाको विभिन्न सेवा सुविधा दिने भनेको अब दलित महिला सदस्य, दलित सदस्यहरूले पनि हो। त्यस कारणले हामी समान भयौँ भनेर आज प्रत्येक मान्छेले छिछि दूर दूर गर्ने कुरालाई कम गर्दैछ। यहाँ छ समावेशिता, प्रत्येक वडामा छ समावेशिता, प्रत्येक वडामा छ इन्क्लुजन, प्रत्येक नगर कार्यपालिकामा छ इन्क्लुजन, प्रत्येक संविधानको धाराहरूले केही न केही इन्क्लुजनका कुराहरू भनेको छ। त्यस कारणले हजुरहरूले यो कोटसहित लेख्न सक्नुभयो, अफिसर लेभलमा एक्जाम लेख्दै हुनुहुन्छ भने त यो कोटसहित लेख्न सक्नुपर्छ। त्यो गर्न सक्नुभयो भने अब बल्ल तपाईँको वेटेज बढ्यो। अब नगर कार्यपालिकामा पुरुष मात्रै बसेर देखाऊ त सम्भव भएन नि। अब काहीँ काहीँ अलिअलि हुन्छन् वडाध्यक्ष पनि, काहीँ काहीँ महिला छन्, तर यो महिला त कार्यपालिकामा जानै पर्यो, जानै पर्यो, जानै पर्यो। यी महिला कार्यपालिकामा कहाँबाट फुत्ता आएका होइनन्। पहिला यी कहाँ थिए भन्दा वडामा निर्वाचित भएका थिए, पहिला व्यवस्थापिकामा थिए, त्यही व्यवस्थापिकामा भएका सदस्यहरू मध्येबाट निर्वाचन गरेर आएका हुन्। अब यति त आए, अझै हेर्नुहोस् कस्तो व्यवस्था छ संविधानमा, हेर्नुहोस् अझै। अब कार्यपालिकामा एउटा नगर प्रमुख हुने भयो, अर्को नगर उपप्रमुख हुने भयो, अर्को प्रत्येक वडाका वडाध्यक्ष, जति वडा वडा छ वडाका वडाध्यक्ष हुने भए र 5 जना महिला हुने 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 नै भए। त्यसबाहेक 3 जना को को हुन्छन् त्यसबाहेक हेर्नुहोस् त, दलित वा है यो तथा होइन, दलित वा अल्पसंख्यकबाट, दलित वा अल्पसंख्यक, दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेको 3 जना। यो चाहिँ समुदायबाट, हिजो उठेको थिएन, दलित समुदायमा बसिरहेको थियो है। कोही अल्पसंख्यक, अल्पसंख्यक भनेको नेपाल सरकारले 115वटा जात जातिलाई अल्पसंख्यक भनेर तोकेको छ। यदि उनीहरूको जनसङ्ख्या 0.5% भन्दा कम छ भने त्यस्तोलाई अल्पसंख्यक भन्न मिल्छ। यसरी यिनीहरू बसेर निर्णय गर्दा कुनै एउटा माझी समुदाय अल्पसंख्यक छ भने माझीको पनि प्रतिनिधित्व चाहियो नि। यहाँनिर छ समावेशिता। हेर्नुहोस् है, दलित वडामा त दलित आयो आयो अघि, यदि वडामा दलित महिला सदस्य आयो उसलाई कार्यपालिकामा लगेनन् है भने दलितको प्रतिनिधित्व जिरो नहुने भयो। यहाँबाट पनि आउने भयो दलित, यहाँनिर पनि लेखेको छ यी है। यसरी हेर्नुहोस् त, यसरी दलित वा अल्पसंख्यक 3 जना, यो फेरि म बुझाउँछु। एमाले यो जितेका वडा सदस्य वडा अध्यक्ष जितेका होइनन्, बाहिरका उसैको पार्टी नजिकको मान्छे छान्छ। छान्दा कस्तो छान्छ? दलित र अल्पसंख्यक। काङ्ग्रेसले पनि दलित र अल्पसंख्यक छान्छ, माओवादीले पनि छान्छ, राप्रपाले पनि छान्छ र भोट हुन्छ। फेरि यिनीहरूले नै भोट दिन्छन्। यिनीहरू वडाका वडा अध्यक्ष र वडा समिति अघि मैले देखाएको थिएँ नि 5 जना, उसको परिवारमा 5 जना छ, उसको परिवारमा 5 जना छ, प्रत्येकको आफ्नो परिवार छ नि त, वडा परिवार, वडा परिवारका 5-5 जना यिनीहरूका पछाडि यिनीहरू आएका छैनन्, यी सबै मिलेर भोट दिन्छन्। र यी तिनवटा को को ल्याउने त? जस्तै एउटा रामबहादुर विक, अर्को श्यामबहादुर विक, यो एमालेको दलित, यो काङ्ग्रेसको दलित, यी दुईटा बीच प्रतिस्पर्धा भयो भने एउटा दलितै आयो नि त यहाँ, होइन? त्यस्तै यो एमालेको अल्पसंख्यक, अर्को अर्को पार्टीको अल्पसंख्यक, त्यस्तै गरी यो एउटा पार्टीको दलित, अर्को पार्टीको अल्पसंख्यक, यो आउने ठाउँमा जुन पार्टीको आए पनि दलित र अल्पसंख्यक आयो। यिनीहरूको चाहिँ फेरि म दोहोऱ्याउँछु, यी चाहिँ अघि जितेका वडा सदस्यहरूबाट अपडेट भएर कार्यपालिका सदस्य भए।
तर यी चाहिँ नितान्त बाहिर थिए, लेमेन, तपाईँ हामी जस्तो नर्मल मान्छे थिए, तर पार्टीले उनीहरूलाई तँ आइज है कार्यपालिकामा, तैँले कन्ट्रिब्युसन राम्रो छ, तैँले बोल्न सक्छस् अथवा तैँले लिडरसिप जेनेरेट गर्नुपर्छ, अर्कोपल्ट वडाध्यक्ष बन्नुपर्छ, ल आइज भनेर नर्मल पब्लिकबाट उठाउँछ। उनीहरू बिच पनि निर्वाचन हुन्छ, तर हामीले भोट दिनु पर्दैन, नर्मल जनताले भोट दिने होइन, यिनीहरूले आफै भित्रबाट भोट दिन्छन्। हेर्नुहोस् अब नगर कार्यपालिकामा के हुँदो रहेछ है। नगर प्रमुख, उपप्रमुख 5 जना। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, प्रष्टसँग स्पष्ट बुझ्नुहोस् है, स्पष्टसँग बुझ्नुहोस्, स्पष्ट झन्झट नमानी पुरै हेर्नुहोस्। सजिलो लाग्छ भने कसैलाई केही प्रब्लम छैन, दोहोऱ्याएर पनि हेर्नुहोस्। 2 जना हेर्नुहोस् है, 1 जना 2 जना, यहाँ कतिजना छन्? 5 जना, 5 जना, र यहाँ कतिजना छन्? 3 जना। त्यसो भए 5 3ले 8, 9 र 10। हेर्नुहोस् है, फेरि लेखेँ मैले, यहाँ कति? 1 2, 2 जना मेयर उपमेयर, 5 जना महिलाहरू, 5 2ले 7, 3ले 10। त्यसो भए नगर कार्यपालिका सदस्य निकाल्ने सूत्र के हो? ओडा सङ्ख्या प्लस 10। सक्यो। प्रत्येक वडाबाट एउटा एउटा वडाध्यक्ष आउँछन्। नगर कार्यपालिका सदस्य सोध्यो एक्जाममा भने अब टाउको दुखाइ गर्नु परेन, रिटर्न पनि लेख्नु छ भनेर पो मैले स्टेप स्टेप बुझाएँ त। सिधै सूत्र, नगर कार्यपालिका सदस्य सोध्यो भने कतिवटा वडा छ? 9वटा। कतिवटा वडा छ? 9वटा। त्यसो भए 9वटा वडाबाट 9वटा वडाध्यक्ष डेफिनेटली आउँछन्, 9वटा वडाध्यक्ष डेफिनेटली आउँछन्। वडाध्यक्ष मात्रै भए हुन्छ, कुनै पनि वडामा वडाध्यक्ष मात्रै त हुँदैन नि, कुनै नगरपालिकाभरिमा मेयर उपमेयर त डेफिनेटली हुन्छ नि। मेयर उपमेयर 2 जना, यहाँबाट 5 जना, 5 2ले 7 जना, यो 3 जना 10 जना। त्यसो भए वडा सङ्ख्या प्लस 10 हाम्रो सूत्र भयो। अरू केही याद नगर्ने हो भने वडा सङ्ख्या प्लस 10। ए नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष अनि 5 जना, यहाँ 3 जना, 5 3 8, मेयर उपमेयर 10 प्लस वडा अध्यक्ष भनेपछि सूत्र यो भयो, वडा सङ्ख्या प्लस 10 सक्यो। नगर कार्यपालिकाको सदस्य सोध्यो भने अब तपाईँलाई अघिको क्वेसन सल्भ गर्नुहोस् त, कति सजिलो छ। कार्यपालिका सोध्यो, अगाडि नगर सोध्यो, नगर कार्यपालिका सदस्य सोध्यो भने वडा कति छ पत्ता लगाउने, 10 जोडिदिनै सक्यो। अब यही कुरा म सर्टकटमा गाउँपालिकामा बुझाउँछु, यसरी नगरसभा बुझाउँछु पहिला। अब नगरसभा सदस्य सोध्यो भने नगरसभामा मेयर हुन्छ, नगरसभामा उपमेयर हुन्छ र पुरै वडा समिति हुन्छ, पुरै वडा समिति हुन्छ। फेरि हेर्नुहोस् है, यहाँ यति कुरा बुझ्नुभयो भने स्पष्ट हुन्छ। अब अघि नगर कार्यपालिका थियो, अब नगरसभा छ। नगरसभा भनेको सङ्घीय सरकारको व्यवस्थापिका जस्तै हो, सङ्घीय सरकारको व्यवस्थापिका, सङ्घीय सरकारको प्रतिनिधि सभा है, सङ्घीय सरकारको व्यवस्थापिका जस्तै स्थानीय तहको सभा हो। यो सभामा धेरै सदस्य हुन्छन्, यो सभामा हामीले जिताएका सबै हुन्छन्। यो सभा छ भन्ने थाहा पाएपछि वडाबाट वडाध्यक्ष आएको थियो नि अघि, अब वडा परिवार पुरै आउँछ, परिवार वडाको 5 जना आउँछन्। मेयर उपमेयर त हुने भइहाले है, मेयर उपमेयर त हुने भइहाले। अब कतिवटा वडा छ? 9वटा वडा छ भने 9 पञ्चे 45 जना त वडाबाट लाइन लागेर आउने भए। अघि नगर कार्यपालिकामा चाहिँ को को आउँथ्यो भन्दा वडाध्यक्ष आउँथे। यदि त्यो वडाबाट कुनै महिलाले कार्यपालिका जितेको छ भने, कार्यपालिका जित्नु पर्यो नि, त्यो 5 जना महिलामा परेको छ भने चाहिँ वडाध्यक्ष र महिला आउँथे, अरू चुप्प लागेर त्यहीँ बस्थे कार्यपालिकाको बैठकमा। तर नगरसभाको बैठक छ भन्यो भने चाहिँ, नगरसभाको बैठक छ भन्यो भने पुरै वडा नै आउँछ। त्यही भएर यस्तो बैठक चाहिँ प्राय 4 बजे पछाडि शनिबार बिदाको दिन राखिन्छ। वडा कार्यालय ठप्प चाबी लाएर त हिँड्नु भएन। त्यस कारणले नगरसभा भनेको ठुलो भेला हो, यहाँ वडामा कोही पनि बस्दैन, सबै वडा समिति 5 जना आउँछन्। दलित महिला सदस्य, महिला सदस्य, वडा अध्यक्ष, दुईला सदस्य, मेयर उपमेयर भएको ठाउँमा नगरपालिकामा आउँछन् अथवा कहाँ राखिएको छ त्यहाँ आउँछन्। र अब तपाईँले विचार गर्नुहोस् त, यहाँनिर अघि 5 जना थिए नि, यहाँ 5 जना महिलाहरू थिए नि, महिला ती आउँछन् कि आउँदैनन् होला? 5 जना महिला थिए नि यहाँ, 5 जना महिलाहरू निर्वाचित गरेको वडा सदस्यबाट आउँदैनन्, आइसकेका छन्। यहाँ प्रत्येक वडाबाट आयो भने अटोमेटिक आएनन्। यही त यिनै त थिए नि अघि कार्यपालिकामा गएकी, वडाबाटै कार्यपालिकामा गएकी थिइन्। अब यी आएन, प्रत्येक वडाबाट सबै आयो भने अहिलेका 5 जना महिला पनि वडाबाटै आइसके। यति कुरा, यति खेल बुझ्नु पर्यो है। 5 जना महिला खोइ, यहाँ हेर्नुहोस् त, यहाँको 5 जना महिला थियो नि, यो 5 जना महिला कहाँ गए भन्न पाइँदैन। यो 5 जना महिला कहाँबाट आएका हुन्? वडा समितिका सदस्य हुन्। यहाँ कार्यपालिकाको बैठक हुँदा फुत्त यहाँ आउँछन्, वडा समितिको बैठक हुँदा फुत्त वडामा जान्छन्। यो जम्मा 9वटा वडा थियो, 9वटा वडामा प्रत्येक वडाबाट दुई दुईजना गर्दा 18 जना महिला थिए, तर यहाँ 5 जना मात्रै आए। यी 5 जना मात्रै कार्यपालिका सदस्य भए। त्यसकारणले यो 5 जना अहिले यहाँ भए तापनि, यो 5 जना अहिले यहाँ भए तापनि यो 5 जना को हुन् त भन्दा यो वडा समितिभित्रकै मेम्बर हुन्।
फरक मान्छे होइनन्। त्यसकारणले हामीले यति कुरा बुझ्नु पर्यो, नगरपालिकाको नगरसभामा यो 5जना आउँदा अघिका 3जना पनि, अघिका 5जना पनि यहाँ आइसकेका छन् है, र यी 3जना चाहिँ आएका छैनन् नि, यी 3जना पनि यहाँ हुन्छन्। भनेको दलित र अल्पसंख्यक चाहिँ कार्यपालिकामा पनि जान्छन्, नगरसभामा पनि जान्छन्, वडा समितिमा जाँदैनन्। यी वडा समितिका मेम्बर होइनन्। कहाँ कहाँ जान्छन्? कार्यपालिकाको बैठकका पनि जान्छन्, स्वतः नगरसभामा पनि जान्छन्, ठुलो सभामा पनि जान्छन्। त्यही भएर कार्यपालिकाको सबै मेम्बरहरू नगरसभामा जान्छन्, प्लस अरू पनि थपिएर आउँछन्, अरू पनि थपिएर आउँछन्। र यो 3जना दलित वा है हो वा अल्पसंख्यक समुदायबाट निर्वाचित भएका 3जना नगरसभाका पनि सदस्य हुन्। अब यहीँबाट हाम्रो आइडिया बनिहाल्यो। हेर्नुहोस् त, अब प्रत्येक वडाबाट हेर्नुहोस् है, प्रत्येक वडा इन्टु 5जना आइहाले, वडाबाट 5 प्लस 5, यी सूत्र यही हो, प्लस 5, मेयर 1, उपमेयर 1, दलित र अल्पसंख्यक 3। त्यसो भए वडा सङ्ख्या इन्टु 5 प्लस 5ले हामीलाई नगरसभा सदस्य दिन्छ, नगरसभा सदस्य दिन्छ। कति सजिलो, यति सजिलो। नगर कार्यपालिका सदस्य सोध्यो भने वडा सङ्ख्या प्लस 10, नगरसभा सदस्य सोध्यो भने वडा सङ्ख्या इन्टु 5 प्लस 5, सूत्र यही हो, वडा सङ्ख्या इन्टु 5 प्लस 5। यहाँ पनि त्यही लेखेको छ, वडा समिति सदस्य यो नगरपालिकाको मेयर उपमेयर हुनुपर्ने, अध्यक्ष उपाध्यक्ष भन्छ, प्रमुख र उपप्रमुख भन्छ है। ए यही हो सूत्र, यही हो, वडा सङ्ख्या इन्टु 5 प्लस 5 है। नगरपालिका जुनसुकै उपमहानगर सोधे पनि, महानगर सोधे पनि, जेसुकै सोधे पनि सूत्र यही हो। अब गाउँपालिका सोध्यो भने यस्तो हुन्छ है, गाउँपालिकामा सेम टु सेम अघिकै हो, फरक कहाँ छ हेर्नुहोस् है। गाउँपालिकामा सेम टु सेम अघिकै हो, फरक कहाँ छ म अलिकति फरक भनिदिन्छु, हाम्रो सबै समस्या समाधान भइहाल्छ। अध्यक्षको ठाउँमा अध्यक्ष नै छ, अघि नगर प्रमुख थियो, मेयर थियो, उपमेयर थियो, अब अध्यक्ष र उपाध्यक्ष भन्छ, उता चाहिँ मेयर उपमेयर भन्छ, यता अध्यक्ष र उपाध्यक्ष भन्छ। र वडाका अध्यक्षहरू, वडा नम्बर 1 को अध्यक्ष, वडा नम्बर 2 को अध्यक्ष, वडा नम्बर 3 को अध्यक्ष, वडा नम्बर 4 को अध्यक्ष, वडा नम्बर 5 को अध्यक्ष, वडा नम्बर 6 को अध्यक्ष, यसरी प्रत्येक वडाका वडा अध्यक्ष त आउँछन् आउँछन्, तर अघि 5जनाको ठाउँमा अब 4जना महिला आउँछन्। नगरपालिकामा 5जना हुन्थे, गाउँसभाबाट चुनिएका यी के हुन्? वडाका सदस्य हुन्। ती वडाका सदस्यहरूबाट आफू अपडेट भएर जितेर कार्यपालिकामा, गाउँ कार्यपालिकामा आए 4जना महिला, र अघि 3जना थियो दलित वा अल्पसंख्यक, अहिले 2जना छन्। यति हो फरक, यहाँ एउटा घट्यो, यहाँ एउटा घट्यो। त्यसो भए हाम्रो सूत्र के भयो? वडा सङ्ख्या प्लस 1 2 3 4 5 6 7 8। के को? गाउँ कार्यपालिका निकाल्नु पर्यो भने, नगर कार्यपालिका निकाल्नु पर्यो भने वडा सङ्ख्या प्लस 10, गाउँ कार्यपालिका निकाल्नु पर्यो भने वडा सङ्ख्या प्लस 8, वडा सङ्ख्या प्लस वडा सङ्ख्या भन्ने बित्तिकै जतिवटा वडा सङ्ख्या छ त्यतिवटा वडा अध्यक्ष प्लस मेयर 1, उपमेयर 2, 3 4 5 6 7 8। यही हो सूत्र, खलास सकियो है। कि एकछिन हेर्ने, राम्रा राम्रा केटीहरू छन्, आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका, रियलमा एक्जिस्ट गर्दैनन्। फेरि सर फोन नम्बर उपलब्ध गराइदिन्न, केही हुँदैन, उहाँहरूलाई फोन लाग्दैन हजुर। ल, गाउँपालिकाको कार्यपालिका सदस्य यही हो, सूत्र यही हो। अघि मैले बुझाइहालेँ, यहाँ 4 प्लस 2, यहाँ अघि 5 प्लस 3 थियो, 5 प्लस 3 थियो, 1 घट्यो, यहाँ पनि 1 घट्यो, र सूत्र वडा सङ्ख्या प्लस 8 है। गाउँ कार्यपालिकाको, गाउँ कार्यपालिकाको, गाउँ कार्यपालिकाको। अब गाउँ सभा सोध्यो भने, गाउँ सभा सोध्यो भने मेयरज्यू अथवा गाउँपालिकाको अध्यक्षज्यू, गाउँपालिकाको उपाध्यक्षज्यू, सभा छ, वडा पुरै उठेर आउँछ, वडा दौडेर आउँछ सभामा, पुरै वडा आउँछ, पाँचैजना वडा, वडा समिति सदस्य सबै पाँचैजना आउँछन्, कोही बस्दैनन्। फेरि यहाँका 4जना महिला खोइ भन्नु होला, यहाँभित्र आइसके, यहाँभित्र छन् यी महिला। अब ती 2जना छन् नि दलित अल्पसङ्ख्यक, उनीहरू त आउनु पर्यो नि त, दलित वा अल्पसङ्ख्यक त आउनु पर्यो नि, वा है वा वा यी त आउनु पर्यो नि। त्यसो भए के हो त सूत्र भन्दा, वडा समितिको निकाल्नु पर्यो भने सूत्र के भयो त भन्दा, वडा सङ्ख्या इन्टु 5, अघिको जस्तै सबै उर्लेर आउँछ, वडा खाली, वडामा चाबी लाएर आउने भए बन्द गर, प्लस कतिजना, 1जना, 2जना, 3जना, 4जना, सक्यो सूत्र यही हो। केमा? गाउँ सभामा सोध्यो भने चाहिँ वडा सङ्ख्या इन्टु 5 प्लस 4, यदि नगर सभा भन्यो भने वडा सङ्ख्या इन्टु 5 प्लस 5, एकको फरक हुन्छ, किनभने अघि 3जना थिए, यहाँ 2जना मात्रै छन् है। मेयर उपमेयर त गाउँपालिकामा पनि हुने भयो, नगरपालिकामा पनि हुने भयो। त्यसो भए हाम्रो मान्छेहरू यिनै हुन्, वडा समिति सदस्य हुन्छ, है, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, अल्पसंख्यक वा योबाट 2 जना र सूत्र भयो वडा सङ्ख्या इन्टु 5 प्लस 4। सकियो, मेन प्रब्लम सकियो, यही हो मेन। अब अहिलेका सारा क्वेसन तपाईँले मिलाउन सक्नुहुन्छ, जुनसुकै क्वेसन सोधोस्। यो क्वेसन फर्स्ट थियो, 9वटा वडा भएको नगरपालिकाको नगर कार्यपालिका सदस्य कति हुन्छन्? 9वटा वडा छ, कति जोड्ने? सूत्र प्रयोग गर्नुहोस्। नगरपालिका भनेको छ, नगरपालिका र गाउँपालिकामा नझुकिने। त्यस्तै 9वटा वडा भएको नगरपालिकाको नगरसभा सदस्य, नगरसभा भनेको छ, सूत्र प्रयोग गर्नुहोस्, मिलाउनुहोस्, सूत्र प्रयोग गर्नुहोस्, मिलाउनुहोस् है। त्यस्तै गरी 5वटा वडा भएको गाउँपालिकाको कार्यपालिकामा सूत्र प्रयोग गर्ने, मिलाउने। अघिको सारा कुरा मैले बुझाएको रिटर्नमा सजिलो हुन्छ भनेर। यो पनि सूत्र प्रयोग गर्ने। सबै क्वेसनको आन्सर प्लिज कमेन्ट गर्नुहोस्, I request you, comment गर्नुहोस् है। म अरू पनि भिडियो बनाउँछु तर I need answer, यसको आन्सर चाहियो मलाई। अब यहाँ हेर्नुहोस्, काठमाडौँ महानगरपालिका आयो भने के गर्ने है, के गर्ने? काठमाडौँ महानगरपालिकाको नगरसभा आयो भने के गर्ने? सकि त हाल्यो, यही हो हामीलाई चाहिएको। हेर्नु, यति नबुझेर नेपालको सङ्घीय कार्यपालिकामा कति सदस्य हुन्छन् भन्ने क्वेसन आयो है। अब यहाँ सकिन आँट्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो जानकारी गराउँछु। नेपालमा 16 वर्ष पुगेपछि नागरिकता लिन पाइन्छ, 18 वर्ष पुगेपछि भोट हाल्न प्लस लाइसेन्स लिन पाइन्छ, 20 वर्ष पुगेपछि बिहे गर्न पाइन्छ, 21 वर्ष पुगेपछि स्थानीय तहको सदस्य हुन पाइन्छ। स्थानीय तहको सदस्य भनेको मेयर, बालेन्द्र शाहको ठाउँमा 21 वर्ष पुगेको मान्छे म मेयर बन्छु भन्यो भने पायो है, जित्नु चाहिँ पर्यो, उम्मेदवार हुन पायो, वडा समिति सदस्य हुन पनि पायो, वडा अध्यक्ष, मेयर, उपमेयर जे पनि हुनको लागि 21 वर्ष उमेर है, उमेर 21 वर्ष पुगेको हुनुपर्छ। त्यस्तै गरी प्रधानमन्त्री हुनको लागि, प्रदेशको मन्त्री हुनको लागि, प्रतिनिधि सभा सदस्य हुनको लागि 25 वर्ष है, 25 वर्ष। नेपालमा 25 वर्षको मान्छे प्रधानमन्त्री हुन चाह्यो भने हुन सक्छ। 25 वर्ष पुगेपछि ऊ प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको लागि योग्य रहन्छ, जित्दै गयो, समर्थन पायो भने। राष्ट्रिय सभा सदस्य हुनलाई 35 वर्ष, राष्ट्रिय सभा सदस्य हुनलाई 35 वर्ष, राष्ट्रपति, उपराष्ट्रपति र प्रदेश प्रमुख हुनलाई 45 वर्ष, राष्ट्रपति, उपराष्ट्रपति र प्रदेश प्रमुख हुनलाई 45 वर्ष। अहिलेको कानुनले जागिरबाट रिटायर हुनलाई 58 वर्ष है, भत्ता खानलाई 68 वर्ष है, यस्तो व्यवस्था छ। यसलाई हामीले हेरिदिनु पर्यो। र नेपालको प्रतिनिधि सभा, नेपालको प्रतिनिधि सभामा, नेपालको प्रतिनिधि सभामा है, सभामा प्रत्यक्ष रूपमा 165 जना मान्छेलाई भोट दिन्छौँ हामी। गगन थापा मान्छेलाई भोट दिएको है, शेरबहादुर देउवा मान्छेलाई भोट दिएको र समानुपातिक रूपमा चाहिँ 110 जना गरेर टोटलमा 275 जना सदस्य हुन्छन्। केमा? प्रतिनिधि सभामा। प्रत्यक्ष रूपमा मान्छेले 165 जना र समानुपातिक पार्टीको कारणले गर्दा मैले भोट, मेरो छिमेकी काका उठ्नु भएको थियो, त्यस कारणले काकालाई भोट दिएँ, जुनसुकै पार्टीको भए पनि, मानव काङ्ग्रेसको हुनुहुन्थ्यो काका, तर म एमालेको भने मैले समानुपातिकमा एमालेलाई भोट दिएँ। यो मान्छे चाहिँ काकालाई भोट दिएको हो, काङ्ग्रेसको भए पनि समानुपातिक मैले पार्टीलाई भोट दिएँ भने म जस्तै पार्टीलाई भोट दिने दिने दिनेहरूले नेपालभरिबाट 10% भोट एमालेलाई दिए भने 110 को 10% भनेको 11 जना सदस्य एमालेबाट हुन्छ। त्यो बेग्लै लिस्ट बनाएको हुन्छ, त्यो लिस्टबाट सदस्य हुन्छ। अब प्रतिनिधि सभामा यो भयो भने नेपालभरिको प्रदेश सभा चाहिँ कसरी बनेको छ हेर्नुहोस् है। प्रदेश सभामा चाहिँ प्रत्यक्षबाट हेर्नुहोस् है, प्रत्यक्षबाट ठ्याक्कै यो इन्टु 2, 165 इन्टु 2 भनेको 330 जना। र प्रदेश सभामा समानुपातिकबाट 110 इन्टु 2, यो इन्टु 2 भनेको 220 जना। टोटल नेपालभरिबाट 550 जना प्रदेश सभाका सदस्यहरू एकै ठाउँ भेला भयो भने 550 भेला हुन्छन्। प्रतिनिधि सभाका एकै ठाउँ भेला भयो भने 265 भेला हुन्छन् है। हस्, thank you very much सबैजनालाई है। न्यायिक समितिमा कति सदस्य मैले देखाएकै छ। धेरै धेरै धन्यवाद। मेहनत गर्नुहोस्, पढ्नुहोस्, नाम निकाल्नुहोस्, मुस्कुराउनुहोस्। नमस्कार सबैजनालाई, बाई बाई।